नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। हजुर, तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। र मेरो डाक्टर कार्यक्रमबारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग समस्या समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। र कार्यक्रम मेरो डाक्टर तपाईहरूले हरेक बिहिबार बिहान 9:30 बजे, त्यस्तै गरेर शनिबार बिहान 11:30 बजे, आइतबार राति 8 बजे इमेज च्यानल टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने त्यस्तै बुधबार दिउँसो 1 बजे इमेज न्युज एफएम 103.6 मा सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर यो कार्यक्रमलाई तपाईहरूले हाम्रो वेबसाइट www.imagechannels.com हाम्रो वेबसाइटमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। र आजको कार्यक्रममा हामीहरू चर्चा गर्न लागिरहेछौँ वृद्ध अवस्थामा देखा पर्ने समस्या डेमेन्सियाको बारेमा र यसबाट अरू भविष्यमा के कस्ता समस्याहरू हुन सक्दछ, यसका निराकरण के हुन सक्दछ, यसको बारेमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यसको लागि हाम्रो साथ हुनुहुन्छ consultant physician, geriatric medicine specialist doctor Prasanna Chandra Gautam. उहाँ चाहिँ एभेन्जन युनिभर्सिटी स्कटल्यान्ड युकेमा एज अ प्रोफेसर काम गर्नुहुन्थ्यो भने त्यस्तै गरेर त्यहाँको हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ र उहाँ जेरियाट्रिक स्पेसलिस्ट हुनुहुन्छ। यो के हो, हामी यसबारे पनि चर्चा गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हजुर, स्वागत छ डाक्टर साहब कार्यक्रममा।
धन्यवाद।
हजुर, अब नेपाल बसाइमा अहिले नेपालको भिजिटमा आउनु भएको छ, 35 वर्ष अगाडिदेखि नै युकेमा कार्यरत हुनुहुन्छ होइन? नेपालमा फर्किने सोच चाहिँ कहिले बनाउनुहुन्छ?
म आउने जाने गरिरहन्छु। अब नेपालमै बसेर त काम गर्ने, पर्मानेन्टली बस्ने चाहिँ नि अहिले जस्तो केही प्लान छैन।
हजुर हजुर
तर बिचबिचमा आउने गर्ने त भइ नै रहन्छ।
हजुर, अब यो जेरियाट्रिसियन मेडिसिन स्पेसलिस्ट हुनुहुन्छ डाक्टर साहब, यो भनेको चाहिँ के हो डाक्टर साहब?
हजुर, यो खास गरेर के हुन्छ भनेदेखि यो फिजिसियन भन्ने जुन तपाईँहरूले सुन्नुभएको छ त्यसको चाहिँ नि तीन किसिमका फिजिसियन हुन्छन्। एउटा त पिडियाट्रिक फिजिसियन भन्छन्, जसको केटाकेटीको रोगहरू हेर्छन्।
हजुर
एडल्ट इन्टरनल मेडिसिन भन्छ, जसले कि चाहिँ नि तन्नेरी मान्छेहरूको हेर्छ। त्यस्तै अब the other end of life त्यो स्पेक्ट्रममा त्यो चाहिँ नि अलिक वृद्ध अवस्थाको रोगीहरूको उपचार गर्ने पद्धति, त्यहाँ बढ्ता हुने रोगहरूको बारेमा र त्यसको चाहिँ औषधिहरूको, यो सबैको लागि राम्रोसँग एउटा वैज्ञानिक रूपले सिकेर त्यसअनुसार काम गर्ने जुन प्रक्रिया हो त्यसलाई जेरियाट्रिक मेडिसिन भनेर भनिन्छ।
हजुर, नेपालको परिप्रेक्ष्यमा जेरियाट्रिसियन डाक्टरहरू हाम्रो नेपालमा कति हुनुहुन्छ होला?
अहिलेसम्म कोही पनि हुनुहुन्न नेपालमा चाहिँ नि।
हजुर
एक दुईजनाले केही न केही ट्रेनिङ त लिएर आउनु भएको छ, तर त्यसरी स्पेसलिस्ट भएको रूपमा 4-5 वर्षसम्म त्यसै विषयमा राम्रोसँग तालिम लिएर आउनुभएको अहिले कोही पनि छैन। त त्यो चाहिँ नि हुनु नितान्त आवश्यक छ, जरुरी छ।
हजुर, त्यसो भए हाम्रो नेपालको लागि डाक्टर साहब त एकदमै अमूल्य हुनुहुन्छ। यहाँको एब्सेन्स त धेरै नै खड्किने भयो नेपालमा, होइन?
धन्यवाद।
त्यही भएर मैले पहिले प्रश्न सोधेको थिएँ, नेपालमै आएर काम गर्ने सोच चाहिँ कहिलेदेखि बनाउँदै हुनुहुन्छ?
होइन, यहाँ चाहिँ नि अब यो पाटन एकाडेमी अफ हेल्थ साइन्सेसले यसबारेमा के पहल गर्ने विचार गरिराखेको छ, मिनिस्ट्री अफ हेल्थसँग मिलेर।
हेल्थ।
त्यहाँ म चाहिँ नि एडभाइजरको रूपमा उहाँहरूसँग म काम गरिराखेको छु।
डाक्टर साहब, अब यहाँ 35 वर्षदेखि युकेमा काम गरिरहनु भएको छ र यो जेरियाट्रिक स्पेसलिस्ट भएर होइन, र नेपालको वृद्धहरूको समस्या हुनु हाम्रो परिपाटी र त्यहाँमा के भिन्नता पाउनु भएको छ त?
बेलायतलाई वेलफेयर स्टेट भनेर भन्छन्।
हजुर
वेलफेयर स्टेटमा चाहिँ नि अशक्तहरूको लागि, असक्षमहरूको लागि राम्रो एउटा बन्दोबस्त छ। नेपालमा अहिलेसम्म वेलफेयर स्टेट भइसकेका छैन। बल्ल बल्ल चाहिँ महिनाको 500 रुपियाँ पेन्सनसम्म दिने एउटा टोकन रूपमा भइराखेको छ। 500 रुपियाँले त एक महिना खाना पुग्दैन, एक हप्ता पनि पुग्दैन।
हजुर
भनेदेखि केही न केही बल्ल बल्ल काम सुरुवात हुन थालेको छ, तर धेरै नै काम गर्नु बाँकी छ। अब बेलायतमा यदि पैसा छैन भनेदेखि सरकारले नै पुरा पेन्सन दिएर त्यसको सबै फिस तिरिदिएर यो ओल्ड पिपुल्स होममा राखिदिन्छ, औषधि उपचार फ्री हुन्छ,
हजुर हजुर
बसमा हिँड्दाखेरि पैसा तिर्नु पर्दैन, ट्रेनमा हिँड्दाखेरि एकदम रिड्युस रेटहरू हुन्छ, कुनै ठाउँमा जाँदाखेरि पनि एउटा प्रायोरिटी पाइन्छ सायद 65 वर्षपछि इरेस्पेक्टिभ। अब त्यस्तो सबै राम्रो भइसकेको छैन नेपालमा। एक दुई ठाउँमा अलिअलि सुरुवात गर्न थालेका छन्, धेरै फरक छ।
हजुर हजुर, अब के त यो वृद्धा अवस्थामा ओल्ड एज होम अथवा आश्रममा नै वृद्धहरूलाई राख्ने अथवा आफ्नो फ्यामिलीसँग छुटिएर बसाउने जुन एउटा परम्परा आइसकेको छ, नेपालमा पनि धेरै वृद्ध आश्रमहरू खोलिसकेको छ।
हो।
के त यो समाधान यही हो त?
हरेक कुराको लागि दुईवटा पक्षले हेर्नुपर्छ।
हजुर
कसैको राम्रोसँग संरक्षण हुन नसक्ने अवस्था छ भनेदेखि त्यसमा त वृद्धाश्रमहरूमा त नगइकन भएन, न त सुरक्षा पनि भएन, उसको चाहिँ हेरविचार पनि हुन सक्दैन।
हजुर
तर एज ए जेरियाट्रिसियन मेरो चाहिँ के उद्देश्य हुन्छ जहिले पनि भनेदेखि सकेसम्म त्यो रोगी अथवा त्यो बिरामी वा त्यो वृद्धलाई सकेसम्म बढी सक्षम बनाएर उसको आफ्नै घरमा जहाँ ऊ यतिका वर्ष बसेर त्यहाँ जसको जहाँ उसको संसारै त त्यहीँ छ नि, उसको छिमेकीहरू त्यहीँ छन्, उसको सपोर्ट सिस्टम त्यहीँ छ, त त्यसबाट सकेसम्म विस्थापित गर्न नपरोस् भन्ने नै चाहिँ हाम्रो उद्देश्य हुन्छ।
हजुर हजुर
तर त्यसमा यदि धेरै नै कठिनाइ परेको छ, मान्छेहरू लगाएर पनि त्यो गर्न सकिराखेको छैन भनेदेखि त्यस अवस्थामा त वृद्धाश्रम तिनीहरूलाई विकल्प हुन्छ।
हजुर
अब नेपालमा वृद्धाश्रमहरू धेरै खुलिराखेका छन्, तर तिनीहरूको चाहिँ नि एउटा सेफ्टी नेट छैन। अब जस्तै भनौँ, एउटा कुनै व्यक्तिले एउटा कमर्सियल रूपमा 30 जना 50 जना भर्ना गर्ने एउटा वृद्धाश्रम खोल्नुभयो, भोलि उहाँको व्यापार फ्लप भएर गयो
हजुर
भनेदेखि त्यो वृद्धाश्रम बन्द गर्ने अवस्था पर्यो।
हजुर
भने ती वृद्धहरू त त्यहाँ बसिराखेका छन्, उनीहरूले त आफ्नो भएभरको जे जे सम्पत्तिहरू पनि सबै त्यहाँ दिने वा के गर्ने गरिसकेका छ।
हजुर
अब तिनीहरूलाई एकैचोटि ओभरनाइट कहाँ जाने, तिनीहरूको सेफगार्डको के बन्दोबस्त छ, त्यो पनि सरकारबाट भएको छैन।
हजुर हजुर
दोस्रो कुरा के भएको छैन भनेदेखि त्यो मिनिमम लेभल मतलब कमसेकम कुन गुण स्तरीय कुन स्तरमा चाहिँ नि त्यहाँ सेवा पाइराखेका छन् र पाउनै पर्छ, त्यसको पनि निर्धारण भएको छैन।
हजुर हजुर निर्धारण
अनि मिनिमम स्ट्यान्डर्ड अफ केयर भन्ने जुन भन्छौँ नि हामीहरू, त्यो पनि छैन, सेफ्टी पनि छैन।
हजुर हजुर
र धेरै जसो ठाउँमा के छ भने अहिले पनि हाम्रो चाहिँ पुरानो चलन अनुसार यो बुढापाकाहरूलाई एउटा धर्मार्थको लागि काम गर्ने भनेर जे सक्दो अलिअलि दिने, एउटा चाहिँ बस्ने ठाउँ बनाइदिने भन्ने त्यस्तो खालको त्यो पुरानो खालको, जस्तै भनौँ न वृद्धाश्रमहरू छन् मन्दिरहरूमा वरिपर हुनेहरू, त्यो चाहिँ एउटा के भने दानको भरमा चल्ने, न त्यहाँ तिनीहरूको स्वास्थ्यको परीक्षण हुन्छ, न तिनीहरूको जीवन स्तर अथवा त्यो कुनै किसिमको त्यो गुणात्मक एउटा कुनै पनि के भने केही पनि छैन है, त्यो पनि राम्रो भएन।
हजुर हजुर रिक्रेसनहरू के पनि छैन। हजुर, स्वास्थ्यदेखि लिएर हजुर न्युट्रिसन फुडदेखि लिएर हजुर
रोगहरू फैलिराखेको छ, फोहोर छ, खाना पुगेको छैन, मालन्युट्रिसन छ, टिबी फैलिराखेको छ एउटाबाट अर्कोमा, यस्तो चाहिँ नि अलिकति नराम्रो अवस्था छ।
हजुर हजुर
र यो सबैको लागि गर्न भनेर अहिले चाहिँ नि यो नेपालभरि नै 30-35वटा संस्थाहरू खुलिसकेका छन्।
हजुर
वृद्धावस्थाको मानिसहरूलाई कसरी राम्रोसँग हेरविचार गर्न सकिन्छ, कसरी तिनीहरूको के सुरक्षा गर्न सकिन्छ भन्ने चाहिँ नि यो सामाजिक संस्थाहरू पनि खुलिराखेका छन्। र त्यसबाट पनि एउटा राम्रो काम भइराखेको छ।
हजुर
तर के छ भनेदेखि एउटा एकरूपता अहिलेसम्म आइपुगेको छैन।
हजुर। त्यसो भए डाक्टर साहब, अब वृद्ध अवस्थामा होइन समस्याहरू देखा पर्ने विशेषतः के के हुन सक्दछन् त? अब रोग बाहेक अरू मानसिक तनावहरूबाट हुन सक्ने।
खास गरेर दुई प्रकारका चाहिँ समस्याहरू देखिन्छन् जति जति बुढो हुँदै गयो उति। एउटा त के भने मानसिक, म आफूमा एउटा आत्महीनता जस्तो भावना आउन थाल्छ, दिगदारी, एउटा डिप्रेसन एकदम कमन छ, रोगकै रूप लिन्छ।
हजुर
अर्को यो अलिकति बिर्सेर जाने, पर्सनालिटी नै चेन्ज हुने, त्यसलाई चाहिँ यो डिमेन्सिया भन्छ, त्यस्तो देखिन थाल्छ बढ्ता।
हजुर हजुर
त्यो रोग हो त्यो डिमेन्सिया, त्यो कुनै चाहिँ नि त्यो एउटा सामाजिक ऊ मात्रै होइन, मानसिक ऊ मात्रै अवस्था मात्रै होइन। र शारीरिक असक्षमता त बढ्दै जान्छ।
हजुर
त्यो शारीरिक असक्षमतामा अब बातको रोग होला, हिँड्न नसक्ने होला, घुँडा दुख्ला त कम्मर दुख्ला त यस्तो यस्तो नि आँखा कमजोर हुन्छ, सुन्न कमजोर हुन्छ इत्यादि चाहिँ नि कुराहरू पनि देखिन्छन्।
हजुर
अनि त्यो सबैले चाहिँ कुनै एउटाले मात्रै दुःख नदिएर 5, 7, 10 किसिमका यस्तो अब समस्याहरू एउटै व्यक्तिमा एकैचोटि देखा पर्न खोज्दाखेरि एकातिर त्यो भइराखेको छ शारीरिक रूपले, अर्कोतिर मानसिक रूपले चाहिँ नि हेला भएँ म अवहेलित भएँ जस्तो मनमा परिराखेको छ, अथवा म असक्षम भएँ, मैले गर्न नसक्ने भएँ, अब म समाजमा बोझ भएँ भन्ने उहाँहरूलाई आफैले पनि परेको हुनसक्छ कतिलाई।
रोगहरू समस्याहरू मैले गर्न नसकेपछि। हजुर
भनेदेखि त्यो सबैलाई राम्रोसँग सन्तुलन गरेर होइन, तपाईँहरू समाजको लागि बोझ होइन, तपाईँहरूमा त यति ठुलो अनुभव छ, तपाईँले यति कुरा सिकाउन सक्नुहुन्छ। तपाईँहरू त के छ भने एउटा खानी हो, अनुभवको खानी हो। त्यो खानीबाट यङ्गर जेनेरेसनले सिक्न सक्छ।
हजुर।
अनि तपाईँहरूले कस्तो कस्तो किसिमको समस्याहरू सुल्झाउन सक्नु भएको थियो पहिले, अब त्यो समस्या सुल्झाउने तरिका हामीलाई सिकाइदिनुहोस् न त भनेर समाजले ठुलो उहाँहरूसँगबाट चाहिँ अपेक्षा गर्न सक्छ, लिन सक्नुपर्छ।
हजुर। हजुर। लिन सक्नुपर्छ। हजुर।
तर त्यो भइराखेको छैन अहिले।
हजुर। के त डेमेन्सिया रोग जुन समस्या छ मानसिक हैन, के त यो सबै वृद्धा अवस्थामा सबैलाई हुन्छ नै?
हजुर, हुँदैन।
हजुर।
यो त रोग हो, रोग कसैलाई लाग्छ कसैलाई लाग्दैन।
हजुर।
अब यो डिमेन्सिया चाहिँ नि रोग वास्तवमा रोग पनि नभएर रोगको लक्षण हो।
हजुर।
अब डिमेन्सिया गराउँदाखेरि जुन अल्जाइमर्स डिमेन्सिया भनेर धेरैले भन्छन्, त्यो अल्जाइमर्स डिमेन्सियामा चाहिँ नि यो मस्तिष्कभित्र, ब्रेनभित्र यो नसाहरू गुजुल्टिएर रहन थाल्छ।
हजुर। हजुर।
त्यो नसाहरू जुन सोझो तरिकाले फैलिएर एउटा अर्कोसँग कम यो हुनुपर्नेमा गुजुल्टिएर एकदमसँग चाहिँ बसेको हुन्छ।
बस्नुपर्ने।
त्यसले गर्दाखेरि एउटा सोच्ने तरिका पनि अल्मलिएको हुन्छ।
हजुर। हजुर।
कहाँ छु, के छु, कसो छु त्यो पनि मान्छे थाहा पाउँदैन, शुद्धि बुद्धि हराएको जस्तो हुन्छ।
हजुर।
अनिखेरि बिस्तारै बिस्तारै अब हाम्रो दिमागले नै हो हाम्रो व्यक्तित्व बनाउने, अब त्यो हाम्रो व्यक्तित्व चेन्ज हुन थाल्छ।
हजुर। हजुर।
भन्दाखेरि चाहिँ 5 वर्ष अगाडिको मान्छे र अहिलेको मान्छेमा धेरै फरक देखिन्छ। त्यो रोग लागेको कारण हो। अब त्यो नसाहरू त गुजुल्टे गुजुल्टे त्यो चाहिँ सोच्ने प्रक्रिया एकदम कन्फ्युज भयो। अब त्यसमा गएर झन् थप व्यवधान आइपुग्छ। एक किसिमको टाउ प्रोटिन भन्ने हुन्छ हगि, त्यो रासायनिक पदार्थहरू चाहिँ थुप्रिन थाल्छन् दिमागमा, त्यो एकुमुलेसन हुन्छ, त्यस्तो जम्न थाल्छ गिर्खा गिर्खा जस्तो नसाहरूभित्र।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि पनि झन् झन् रोग बढेर जान्छ। र हुँदा हुँदा गएर अब खाना पनि बिर्सिने, खाना दिएको लाउन बिर्सिने, बोल्ने मान्छे नचिन्ने, यी सब हुन थाल्छ। कि अगाडिबाट पछाडिसम्म जान थाल्छ, पुरानो पुरानो कुराहरू सम्झिन्छ, नयाँ कुराहरू बिर्सिन्छ। कोही कुनै खालको डिमेन्सियामा, कुनै खालको डिमेन्सियामा पुरानो कुराहरू जम्मै बिर्सिसकेका हुन्छ, नयाँ कुरा मात्रै सम्झिन्छ।
हजुर।
त्यो पनि एकैछिनको लागि स्मरण शक्ति नै खत्तम भएर जान्छ। मुख्यतः स्मरण शक्ति खत्तम हुन्छ।
हजुर। यो चाहिँ के त मानिसहरूमा हैन कुन उमेरबाट सुरु हुन सक्छ त डाक्टर साहब?
यो अल्जाइमर्स डिजिज भन्ने चाहिँ नि धेरै जसो 60 वर्षभन्दा माथि देखा पर्छ र 90 को उमेर पुगुन्जेलसम्ममा करिब करिब चाहिँ सयकडा 20 देखि लिएर 30% व्यक्तिहरूमा हुन्छ यो,
हजुर।
त्यो चान्स हुन्छ।
हजुर।